पहिला विजय हुँदै गर्दाको फोटो राखेर उहाँले चाहिँ भन्नुभएको थियो, राजनीति चाहिँ म यसै गर्छु भनेर मैले यो गरिरहेको थिइनँ। मैले एमाले प्रवेश गरेको पनि लगभग 74 को अन्तिमतिर मैले गरेको थिएँ। के अरे भएपछि त्यसपछि सदस्य भएँ, सदस्यमा जिताइदिनु भयो। त्यसपछि मैले 5 वर्ष कार्यकाल पुरा गरेपछि अध्यक्ष 79देखि 82को चाहिँ फागुन 15 गतेसम्म मैले वडा अध्यक्षको पद सम्हालेँ। त्यसमा भए गरेको कामहरू होइन, हुँदै गरेको कामहरू अधिकतम प्रयास गर्ने कोसिस गरेँ, तर पनि कति ठाउँमा धनबहादुर राई पुगेन होला, कति ठाउँमा धनबहादुर राईले बोलेन होला, कति ठाउँमा धनबहादुर राईले भूमिका खेल्नुपर्ने कुराहरू खेल्न सकेन होला। त्यसमा हरेक बाधा व्यवधानहरू छ। त्यसमा चाहिँ तपाईँको कतिपय चाहिँ स्रोत साधनको कमीले हुनसक्छ, कति चाहिँ हाम्रो आफ्नो पहुँच नपुगेर हुनसक्छ। धनबहादुर राई त्यो मान्छे त्यस्तो एबल मान्छे होइन कि प्रदेश सङ्घमा सबै ठाउँमा पहुँच पुर्याउन सक्ने मान्छे होइन। तर पनि सम्पूर्ण मिडियाकर्मी साथीहरू जो जति अगाडि हुनुहुन्छ र झापा, मोरङ, सुनसरी, इलामबाट, धरानबाट आउनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू जसले मैले भन्दै गरेको, बोल्दै गरेको, काम गर्दै गरेको हरेक कुराको चाहिँ तपाईँहरूले यो कुरालाई चाहिँ मिडिया मार्फत सामाजिक सञ्जालमा पस्किदिनु भयो, जसले गर्दाखेरि अहिले आज देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले सम्पूर्णले मलाई निस्वार्थ भावनाले समर्थन गरिदिनु भएको छ, साथ दिनुभएको छ। त्यसको लागि अत्यन्त धन्यवाद छ। पार्टीप्रति पनि मेरो कुनै त्यस्तो दुखेसो छैन, पार्टीको लिडरसिपप्रति मात्रै हो, पार्टीको नेतृत्वसँग मात्रै मेरो विमति हो। पार्टी नै नराम्रो भन्ने कुरा हुँदै होइन। नेपालमा भएको जे जति पार्टीहरू छन् ती सबैका पार्टीहरू, घोषणापत्रहरू, उहाँहरूको उद्देश्यहरू, लक्ष्यहरू सबै राम्रो छ। राष्ट्र र राष्ट्रियताप्रतिको के अरे एकदमै छ। तर पनि त्यसमा चाहिँ रुलिङ गर्ने, त्यसमा चाहिँ नेतृत्व गर्ने, त्यसमा चाहिँ अभिभावकत्व गरिरहने मान्छेको स्कुलिङ कस्तो स्कुलिङबाट आएको छ, कुन ब्याकग्राउन्डबाट आएको छ, कसरी आएको छ भन्ने कुरामा डिपेन्ड हुन्छ। मेरो विमति त्यहाँ मात्रै हो, अरूसँग मेरो कुनै पनि विमति छैन। हिजो मैले टिकट लिने क्रममा पनि थुप्रै व्यक्तिहरूसँग प्रतिस्पर्धा गरिरहनु पर्यो, आफ्नै अन्तर प्रतिस्पर्धा पनि गर्नु पर्यो, आफ्नै पार्टीभित्र पनि के अरे प्रतिस्पर्धा थियो र त्यस्तो समयमा पनि भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ र बुझ्नुहुनेछ भन्ने लागेको छ। र यहाँहरूको यहाँसम्मको साथ सहयोग नगरपालिका, नगर प्रहरीदेखि लिएर कर्मचारीदेखि लिएर वडाका जनप्रतिनिधि लिएर कर्मचारीहरूदेखि लिएर सम्पूर्णले र मिडियाकर्मी साथीहरूले विशेष विशेष गरेर, अनि अर्को कुरा चाहिँ अत्यन्तै भुल्नै नहुने, आफ्नो घाँस काटेर आफ्नो स्वास्थ्य खर्च, आफ्नो खाजा खर्च, आफ्नो चाहिँ ज्येष्ठ नागरिकको खर्चहरू जस्तो कुरा चाहिँ बचाएर सञ्चय गरेर धनबहादुर राई अथवा धरानका मेयर हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङ जस्ताले चलाइरहेको श्रममा यहाँहरूले जुन खालको सहयोगहरू गर्नुभयो, त्यो सहयोगको लागि चाहिँ अत्यन्त धन्यवाद छ। र मेरो चाहना चाहिँ 5 वर्ष पुरा गर्ने नै थियो। सायद यो जेनजी भदौ 24, 23 र 24 को आन्दोलन नभइदिएको भए म 5 वर्ष पुरा गरिसकेपछि मेरो अगाडि दुईवटा बाटोहरू हुन्थे। एउटा बाटो चाहिँ आम नागरिक हुने, अर्को बाटो चाहिँ अब प्लस गरेर अगाडि बढ्ने भन्ने कुरा रहन्थ्यो। तर मलाई 90% चाहिँ म आम नागरिक हुने मन थियो, किनभने म मध्यमवर्गीयको मान्छे न म चाहिँ हुँदा खाने मान्छे, हुने खाने भन्दा पनि हुँदा खाने मान्छे भएको हुनाले मैले 5 देखि 10 वर्ष सामाजिक सेवा गरिरहँदा, राजनीति गरिरहँदाखेरि चाहिँ मैले आफ्नो आर्थिक स्थिति पनि कमजोर भएको मैले महसुस गरेको छु। त्यसो भनिरहँदा धनबहादुर राईले यो चाहिँ जहिले पनि आफ्नो दरिद्रता देखाएर जहिले पनि आर्थिक सहयोगको अपिल गरिरहन्छ भन्ने कुरा होइन। मेरो ममा पनि एक खालको स्वाभिमान छ, मेरो पनि एउटा जिम्मेवारी छ, बालबच्चा छ, पत्नी छ, के अरे घर परिवारहरू छ, मसँग आश्रित व्यक्तिहरू छ, उनीहरूको भविष्य पनि सोच्नुपर्छ भन्ने लाग्छ मलाई। तर मैले जबसम्म सामाजिक कामहरू गर्दै गएँ, जहिलेसम्म मैले चाहिँ के अरे स्थानीय तहको कामहरू गर्दाखेरि कहिल्यै पनि मेरो स्वार्थ रहेन र मेरो स्वार्थ पनि रहँदैन। मैले त्यहाँबाट कति लिन पाउँछु, मैले कति पाउने, मैले कति कमाउने भन्ने कुरा मैले सोच्दै सोचिनँ। मैले कति दिन सक्छु, म कति गर्न सक्छु, होइन, मैले के गरेँ भने जनता र समुदायले चाहिँ एउटा राहत पाउँछ, खुसी हुन्छ र भोलि जनताले चाहिँ यो धनबहादुर राईको पालामा गरेको, यो धनबहादुर राईको पालामा भएको अथवा धनबहादुर राईको पालामा भएको जनप्रतिनिधिले गरेको र कर्मचारीले गरेको भनेर अपनत्व आउँछ जस्तो लाग्छ मलाई। मैले कहिल्यै पनि राजनीतिलाई व्यवसाय बनाइनँ र मैले तपाईँहरूको मिडिया मार्फत पनि भनिरहेको छु र म बाँचिन्जेलसम्म पनि राजनीतिलाई व्यवसाय बनाउँदिनँ पनि। म बरु आफू सकिन्छु, तर कहिल्यै पनि म राजनीतिलाई चाहिँ व्यवसाय बनाउँदिनँ। आफ्नो स्वार्थ पुरा गर्न म चाहदिनँ। मेरो स्वार्थभन्दा ठुलो चाहिँ स्थानीय तह, नगर।
राष्ट्र प्रदेश जस्तो लाग्छ मलाई होइन। त्यसो हुनाले गर्दाखेरि कहिले पनि कति ठाउँमा आर्थिक सहयोगहरू मान्छेले माग्यो होला, त्यो आर्थिक सहयोगहरू मैले पुरा गर्न सकिनँ होला। पछिल्लो चरणमा त धेरै कुराहरू के भयो भने नि आर्थिक सहयोग माग्न त मेरो क्लासमेटको हैसियतले पनि आउँछन्, मेरो चाहिँ चिनेको सहोदरको हिसाबले पनि आउँछन्, पदीय हैसियतको हिसाबले पनि आउँछन्, अनि त्योभन्दा माथिका ठुलो आकाङ्क्षा गरेर आउने मान्छेहरू पनि आउँछन्। उहाँहरूलाई अफिसबाट दिने खालको चाहिँ कुनै पनि त्यस्तो अख्तियारीहरू छैन, व्यक्ति व्यक्तिलाई पैसा दिने कुरा छैन। त्यस्तो कुराहरू नहुने भएपछि मैले पाउनुपर्ने सेवा सुविधा जुन 25,740 रुपियाँ पैसा पाउँथेँ, त्यो पैसाबाट 5,000 10,000 मैले सहयोगहरू त्यसरी पनि दिएको छु। उहाँहरूले मलाई पनि सहयोग गरेछ, मैले पनि गर्नुपर्छ। अफिसबाट के अरे सरकारी बजेटबाट दिने त्यहाँ कुनै अख्तियारी छैन, नभइसकेपछि चाहिँ मैले त्यहाँबाट पनि दिएको छु होइन। कतिपय मैले तेलहरू वडा अध्यक्षले पाउने तेलहरू मैले कति महिना लगाएको पनि छुइनँ, कति टाइममा लाए पनि होला होइन। त्यस्तो कुरा रह्यो। अब एउटा गाडी मैले बुझाउनु बाँकी छ, मैले लिएको बाइक छ, तर मैले त्यो बाइक मैले आफ्नो स्वार्थमा कहिले प्रयोग गरिनँ। त्यो चाहिँ यो धरान 4को चाहिँ एकदम विकट ठाउँ छ, जहाँ चाहिँ कुनै पनि कर्मचारी हिँडेर गएर कुनै योजना हेर्न सक्छु, कुनै जनतालाई भेट्छु, कुनै समिति गठन गर्छु भन्ने सम्भावना छैन। त्यो भएर मैले त्यो गाडी मैले ल्याएर चाहिँ कर्मचारीलाई दिएको छु। त्यो कर्मचारीले चाहिँ त्यो अनुगमन गर्न जान्छ, त्यो समिति गठन गर्न जान्छ, त्यो चाहिँ त्यो जनताको सेवाको लागि त्यो प्रयोग भइरहेको छ। र मैले ल्याए पनि त्यो कर्मचारीकोमा चाहिँ दिएको छु, किनभने मैले पहिला मानबहादुर राई हुँदा पनि भने, मानबहादुर राईलाई बाइक दियो, मैले भने तपाईँ जाँदा र आउँदा प्रयोग गर्नुहोस्, अरू बेला चाहिँ कर्मचारीलाई दिनुपर्छ अथवा अरू जनप्रतिनिधिलाई दिनुपर्छ, त्यो जसले गर्दा हाम्रो सेवा सुविधा चाहिँ चुस्त र दुरुस्त हुन्छ भन्ने कुरामा मैले फोर्स गरिरहन्थेँ। र त्यस पछाडि मैले ठ्याक्कै म अध्यक्ष भइसकेपछि मैले मेरो जिम्मेवारी ल्याएँ, ल्याइसकेपछि फेरि कर्मचारीलाई मैले एकै दिन पनि कुदाइनँ, त्यो गाडी एकै दिन पनि कुदाएको पनि छुइनँ। मैले तेल चाहिँ लगाएँ, तेल पनि मैले कन्टिन्यू क्रमशः लगाएको छुइनँ। मैले कहिलेकाहीँ आपद विपद पर्दाखेरि पैसै नहुँदा, तेल आउने पैसा नहुँदा चाहिँ मैले लगाएको, नभए त्यो लगाएको छुइनँ। त्यसो हुनाले थुप्रै चुनौतीहरू छन् धरान 4मा। धरान नगरपालिकाको हेर्ने दृष्टिकोण पनि फरक छ अलिकति, म त भन्छु विभेदपूर्ण खालको दृष्टिकोण छ विकासको यो बजेट छुट्याउने कुरामा पनि। कहिल्यै पनि गौरवको योजना धरान 4लाई छुटेन, कहिल्यै पनि। मैले त्यति कराइबसेँ, त्यति भनिबसेँ, त्यति मैले उफ्रिबसेँ, तर कहिल्यै पनि धरान 4मा नगर गौरवको योजनाहरू छुट्न सकेन। यसपालि चाहिँ धेरै प्रयासपछि मैले के पनि भने, पोहोरदेखि मैले भने सुरज सर यो योजनाको प्रमुख, उहाँ पनि पूर्वै फर्केर बस्ने, हाकिम साहब पनि पूर्वै फर्केर बस्ने, मेयर साहब पनि पूर्वै फर्केर बस्ने, जहाँ चाहिँ वार्ड नम्बर 4को चाहिँ क्षेत्र पूर्वैमा छ, तर त्यहाँ चाहिँ तपाईँहरूले बजेट छुट्याउने बेलामा कहिले पनि छुट्याउनुहुन्छ भनेर मैले कराउँदा कराउँदा मेयर साहबले भन्नुभयो यसपालि चाहिँ म छुट्याउँछु, यसपालि चाहिँ म गर्छु भनेर चाहिँ उहाँले 3 करोडको प्रस्ताव मैले राखेको थिएँ। 2 करोड चाहिँ भर्नु भने मैले 2 करोड भरेको थिएँ। त्यसमध्येबाट पनि उहाँले 1 करोड 20 लाख रुपियाँ छुट्याइदिएर शिवघट्टा जाने बाटोको स्तर उन्नतिको लागि टेन्डर ठेकाको प्रक्रियामा गइरहेको अवस्था छ। र यो ढुङ्गे कला पार्कको लागि 13,42,000 छुट्याइदिनु भयो, त्यो कार्यान्वयन भइसकेको अवस्था छ। र अरू चुनौतीहरू चाहिँ मलाई लाग्छ धरान 4 र 20को चुनौती बराबर जस्तो लाग्छ। अब हामीले बाटो बर्खामा बाटो सबै बन्द हुन्छ, बाटो बन्द हुने हुनाले हामीलाई सरसफाइ गर्ने कुरामा ठुलो समस्या आउँछ एउटा कुरा। अर्को कुरा लाइन हाम्रो चाहिँ जान त गएको छ तर जङ्गल भएर गएको छ, बाँसघारी भएर गएको छ। एकछिन हावा चल्यो भने त्यो बाँसले त्यो तारलाई बत्तीलाई भेटेर बत्ती जाने, भोलिपल्ट बन्ने। बिजुली अफिसले धेरैचोटि कुरा 10-11 बजीसम्म बत्ती जाँदाखेरि चाहिँ तपाईँको आएर बनाउँछ, त्यहाँदेखि उता त फेरि अब 1 बजी 12-1 बजीदेखि बनाउँदैन, त्यसले गर्दाखेरि अन्धकारमा बस्नुपर्ने। अर्को कुरा हाम्रो वार्ड नम्बर 4मा नेट पक्रिँदैन, काहीँ नेट यो यही क्षेत्रमा पक्रिन्छ तर अरू क्षेत्रमा गइयो भने हाम्रो फोन सम्पर्क हुन सक्दैन, त्यो एउटा ठुलो समस्या छ। त्यो जयकुमार राईको पालादेखि हामीले चाहिँ टावर लगाउने भनेर भोट माग्यौँ, म आफै पनि कुदेँ, म आफै वडा सदस्यबाट अध्यक्ष हुँदै अध्यक्ष पनि सकिएर म बहिर्गमन भएर अब आम नागरिक भइसकेँ, तर पनि त्यो के अरे हामीले चाहिँ टावरहरूको व्यवस्थापन गर्न सकेको छैनौँ। बाटो पिच भनेको यही अगाडिको मात्रै हो, कालो पिच 4 नम्बरको हामीले देख्नुपर्ने कालो पिच हेर्नु पऱ्यो भने 4 नम्बरमा छ त भन्दा यो देखाउने एउटा भोटे जात्राको टालो जस्तो मात्रै छ। अनि त्यस्तै गरी खानेपानीको मुहानहरू सबैभन्दा धेरै 4 र 20मा छ, तर त्यसलाई व्यवस्थित गरेर जनतालाई खुवाउन सकिएको छैन हामीले। र त्यसो हुनाले मैले गत पुस 2 गतेदेखि सञ्चालन गरेर पुस 18 गतेभित्रमा 24,10,000 रुपियाँ पैसा आफूले नै पैसा निकालेर मैले त्यो पानी अहिले चाहिँ हामी सबै धरान 4को खैरेटारको मान्छेहरू मिलेर पानी ल्याउनलाई ल्यायौँ, ल्याएर अहिले प्रशस्त पानी खान पुगेको छ। त्यो 8-10 वर्षलाई होला, त्यहाँदेखि पछाडिको त्यसको विकल्प के भन्ने कुरा रहन्छ। अनि अब बत्तीहरू पनि हामीले जहाँ जहाँ लानुपर्ने थियो त्यहाँ त्यहाँ लान सकिएको छैन, सडक बत्तीहरू मर्मत गर्न सकिएको छैन, हरेक किसिमका चुनौतीहरू छन्। अब आउने जनप्रतिनिधिहरूले, अहिले रहिरहने जनप्रतिनिधिहरूले त्यो कुरालाई सम्बोधन गरेर जाओस् र त्यसमा सम्बोधन गर्ने क्रममा अब त्यस्तो कुनै अप्ठ्यारो पर्छ, त्यसमा सरसल्लाह लिनुपर्छ अथवा त्यसमा चाहिँ समन्वयकारी भूमिका खेल्नुपर्छ भन्ने कुनै जिम्मेवारी त्यस्तो अहिलेको जनप्रतिनिधि र आउने जनप्रतिनिधि त्यस्तो सोच्छ भने त्यसको लागि म त जहिले पनि तयारी छु र भएन भने पनि म अब चाहिँ श्रमप्रति एकदमै केन्द्रित रहन्छु। मेयर साहबले जुन खालको भिजन लिएर आउनुभयो धरानलाई एक खालको, म त भन्दिनँ कि उथल पुथल मेयर साहबले गर्नुभयो भन्ने होइन, तर मेयर साहबले आफ्नो घोषणापत्र अनुसार अधिकतम प्रयास गर्नुभएको छ, सकेसम्मको सम्भव भएसम्मको प्रयास गर्नुभएको छ। त्यो प्रयास नै सबैभन्दा ठुलो कुरा हो भन्ने लागेर नै मैले उहाँको पछि लागेको छु। र कतिले अवसरवादी पनि भन्छन्, कतिले अब हिजो मैले कमेन्ट हेर्दै थिएँ, एउटा अवसर प्राप्त गरिसक्यो अब अर्को अवसर प्राप्त मिल्ने शुभकामना पनि भनेका छन् होइन। मैले त्यो अवसरहरू मैले मेरो स्वार्थको लागि प्रयोग गरेको भए म गलत हुने थिएँ, तर मेरो स्वार्थको लागि कहिल्यै रहेन। समाज, समुदाय, जनताको लागि मात्रै मैले सोचेँ। जतिखेर पनि पार्टी परिवर्तन गरेँ भने पनि, पार्टी परित्याग गरेँ भने पनि, पदहरूलाई त्याग गरेँ भने पनि ती जनता र समुदायको लागि, राष्ट्रको लागि अथवा देशको लागि नै मैले छोडेँ जस्तो लाग्छ। जस्तै यो पुलहरू बनाइरहँदाखेरि हामीले देशको सबै कुनाबाट, त्यतिखेर सामाजिक सञ्जाल थिएन, तपाईँहरू जस्तो सामाजिक सञ्जाल त्यतिखेर भइदिएको भए त्यो पुल बनाउन कति सजिलो हुन्थ्यो होला। तर व्यक्ति व्यक्ति गएर भेटेर सम्पर्क गरेर त्यहाँबाट चाहिँ 10,000, 20,000, 30,000, 40,000, 50,000 ल्याएर हामीले त्यो बजेट 22-25 लाख रुपियाँ पैसा उठाएर त्यो पुल सम्पन्न भएको छ। त्यसमा हामीले त्यो सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई पनि म चाहिँ अत्यन्तै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले त्यसरी गर्नुभएको। म धनबहादुर राई एउटा कुरामा चाहिँ कहिले पनि जहिले पनि भाग्यमानी ठान्छु। मैले गर्नुपर्छ है भनेको कुरामा चाहिँ स्थानीय व्यक्ति, स्थानीय के अरे जनता भनौँ या देश विदेशमा रहनुहुने जनता भनौँ, उहाँहरूले चाहिँ एकदमै निस्वार्थ भावनाले सहयोग गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद छ। अनि अहिले एउटा कुरा आउँदैछ, मैले बहिर्गमन गर्दै गर्दा अब आउँदो उमा चाहिँ तपाईँको अग्रिम शुभकामना अब माथिल्लो चरणमा जानको लागि भनेर जुन खालको समर्थन र जुन खालको सल्लाह दिइरहनु भएको छ त्यसको लागि चाहिँ अत्यन्त धेरै धन्यवाद। म त्यो क्यापेबल होइन, तर तपाईँहरूले यस्तो उत्साह दिनुभएको छ, यस्तो समर्थन दिनुभएको छ, अब त म त हो कि क्या हो भनेर सोच्ने अवस्थामा पुगेको छु। तर त्यो मैले त्यो मेरो घमण्डको लागि, मैले मेरो अहमताको लागि भनेको होइन। यदि म त्यो ठाउँमा पुगेँ भने, गएँ भने, जनताले चाह्यो भने, त्यहाँ पुग्यो भने केही कुराहरू चाहिँ गर्ने चाहनाहरू छ। अब त्यहाँ त्यतिखेर पुगिसकेपछि तपाईँहरूसँगै फेरि बसेर प्रेस मिट गर्दै तपाईँहरूको अत्यन्तै यो मिडियाकर्मी साथीहरूको अत्यन्तै ठुलो भूमिका छ। धनबहादुर राई त्यो क्यापेबल मान्छे पनि होइन, त्यस्तो ठुलो विश्लेषक पनि होइन, त्यस्तो के अरे जसरी अहिले संसदीय पार्टीमा जाँदाखेरि राजनीतिमा खारिएको मान्छे, त्यो राजनीतिमा खारिएको मान्छे नै म होइन। म एउटा सामाजिक काम गर्दै जाँदाखेरि, एउटा पुल बनाउँदै गर्दा, एउटा कलभर्ट बनाउँदै गर्दा, एउटा सडक बनाउँदै गर्दाखेरि चाहिँ त्यहाँ देखिएको कुराहरूलाई देखेर चाहिँ होइन एक्सपिरियन्स छ, एकदम खारिएको छ भन्ने कुरा छ, त्यसो होइन। म एकदम काँचो कचिलो छु, धेरै कुराहरू म जान्दिनँ, तर यति हो मसँग सत्य कुरा बोल्ने मसँग हिम्मत चाहिँ छ। होला हो भन्छु, होइनलाई होइन भन्छु। म मेरो बुवाले गरेको काम पनि गलत छ भने त्यो बुवाको काम गलत हो भन्न सक्छु भन्ने मलाई लाग्छ। त्यो हिसाबले गर्दा पनि तपाईँहरूले साथ समर्थन गर्नुभएको हो भन्ने लाग्छ मलाई। र यो अडान भनेको चाहिँ मलाई कसैले यसरी बोल्नुपर्छ, कसैले यसरी भन्नुपर्छ भन्ने हिसाबले मैले बोलेको होइन। मलाई भित्रै आत्मादेखि नै त्यस्तो लाग्छ। कसैलाई ढाँट्नु, कसैलाई छल्नु, कसैलाई चाहिँ के अरे सेटिङ गर्नु जस्तो कुरा चाहिँ त्यो अपराध हो भन्ने जस्तो लाग्छ मलाई। त्यसो हुनाले मलाई सेटिङ गर्नु पनि छैन, मलाई कसैसँग चाहिँ यसले कसैसँग मेरो विवाद भयो, भोलिपल्ट आएर चाहिँ उहाँले बोलाउनु भने मलाई त्यसमा त्यो विवादको त टुक पनि केही पनि रहँदैन क्या। यस्तो है भन्नु भने म भरे सेलाइसकेपछि म एकछिनमा ओहो किन गल्ती गरेछु जस्तो पो लाग्छ मलाई, त्यस्तो लाग्छ क्या। त्यसो हुनाले मसँग कुनै स्थायी शत्रु र स्थायी मित्र पनि केही पनि छैन होइन। काम गर्ने क्रममा राम्रो काम गर्दाखेरि राम्रो भनिदिनुहोस्, यति हो मैले चाहेको। नराम्रो काम हुँदा तपाईँको काम नराम्रो छ, यो चाहिँ ब्याक हुनुपर्छ अथवा यो है भनेर तपाईँहरूले सजेसन दिनुभयो भने म सच्चिने मौका पाउँछु। तर अहिलेसम्म अधिकांश देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मलाई एउटा समर्थन गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, आर्थिक सहयोगहरू दिनुभएको छ, त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहेँ। र मेरो यो चाहिँ मैले पार्टी परित्याग गरेको, विषयमा मैले प्रेस मिट गर्छु भनेको थिएँ। मैले यो मेरो जीवनको प्रेस मिट पनि पहिलो हो, मसँग अनुभव पनि छैन, यो भयो कि भएन यसको पनि समीक्षा गरेर मलाई चाहिँ सरसल्लाह दिनुभयो भने अत्यन्तै धन्यवादी हुन्थे भन्ने लाग्छ। यति नै भन्न चाहेँ, धन्यवाद।
र केही साथीहरूको प्रश्न?
केही छ भने तपाईँहरूले भन्नुहोस् न।
पार्टी नै परित्याग गर्नुपर्ने के आइलाग्यो त धनबहादुर राईलाई?
अब त्यो चाहिँ तपाईँलाई पनि थाहा छ, अब मैले भनिरहनु भन्दा पनि धेरै कुरा चाहिँ अब यहाँ मैले 5 वर्ष पुरा गरेर नै पार्टी परित्याग गर्ने अथवा पार्टी छोड्ने भन्ने सोच थियो। जेनजीको आन्दोलनले यस्तो खालको राजनीतिक उथल पुथल ल्याइदियो जसले गर्दाखेरि चाहिँ अब समर्थकहरूले पनि सबै कुराले गर्दाखेरि पनि अब प्रेसर भइरहँदाखेरि अनि मेरो चाहिँ डुएट चरित्र भयो। फेरि एकातिर एमालेको नि भोट मागिरहनु पर्ने, एकापट्टि श्रम संस्कृति पार्टीलाई समर्थन गरिरहनु पर्ने हुँदाखेरि धनबहादुर राईलाई चिनेको धनबहादुर राई होइन रहेछ, यो मान्छे दुई खालको चरित्र बोकेको मान्छे रहेछ भन्ने खालको चाहिँ परिभाषा तयार हुँदै गइरहेको महसुस गरेँ। त्यस पछाडि मैले एउटै बाटोमा हिँड्नुपर्छ, म धनबहादुर राई कहिले पनि दुईवटा बाटोमा हिँड्दैन। तपाईँहरूसँग एउटा कुरा गरेर उता गएर अर्को कुरा गर्ने धनबहादुर राई होइन। रिस मलाई आवेग आयो, रिस लाग्यो भने म तपाईँहरूलाई त्यहीँ भन्छु र त्यस पछाडि फेरि म त्यहाँ उता गएर फेरि त्यो कुरा गर्दिनँ। त्यो भएको हुनाले पनि मलाई चाहिँ मेरो अलिकति चरित्रमै एक खालको डुएट आउने खालको, एक खालको दुईवटा खालको चरित्र देखिने भाष्य तयार भइसकेपछि मैले चाहिँ यो निर्णय लिन पुगेँ। मैले केही छ हजुर?
तपाईँलाई यो अहिलेको जेनजी पछाडिको माहौल भन्नुहुन्छ नि, जेनजी आन्दोलन भएकै पनि यत्रो समय भइसक्यो, लगभग 6 महिना पुग्न आँट्यो नि त।
हजुर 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 हजुर।
अहिले चाहिँ श्रम संस्कृति पार्टीबाट निकै दबाब आयो भन्ने पनि सुनिन्छ।
होइन, त्यस्तो होइन, जब
अब अहिले चुनावको बेलामा हर्क साम्पाङलाई नसघाउने हो भने पछि चुनाव पछाडिको परिस्थितिमा उहाँ चाहिँ अब कुनै पद लिँदै फेरि आउने हो भने हामी त्यतिखेर चाहिँ स्वीकार गर्दैनौँ, जे गर्नुपर्छ अहिले गर्नुपर्छ भन्ने दबाब आयो अरे।
होइन, त्यो केही कुरा सत्य पनि हो, केही कुरा चाहिँ सत्य पनि हो। एउटा कुरा चाहिँ के थियो भने मैले मेयर साहबलाई डाइरेक्ट पनि भनेको थिएँ। मेयर साहबले मलाई कहिले आउने भनेर सोध्नुभयो। मैले भने म 6 महिनाबाट अगाडि आउन सक्दिनँ भन्दाखेरि केही पनि हुँदैन, अब मलाई केही नदिनु न, म तपाईँलाई नअटाए पनि हुन्छ, म स्वतन्त्र लडेर जितेँ भने म तपाईँकै समर्थन गर्ने मान्छे हो, तपाईँसँगै म जान्छु, तपाईँसँगै हिँड्छु। र मैले चाहिँ धेरै कुरा सोचेर तपाईँको पछि लागेको, आजभन्दा 3-4 वर्ष अगाडि त्यतिकै लागेको छुइनँ। मैले भने पनि त्यतिखेर दुई चारजनाको एक्जाम्पल पनि दिएर पनि भनेको छु होइन। तर त्यो एउटा कुरा भयो भने अर्को कुरा चाहिँ जेनजी आन्दोलन नभएको भए मेयर साहबले पनि त 6 महिना अगाडि मात्रै पार्टी खोल्थ्यो नि त होइन, पार्टी खोल्थ्यो। मेयर साहबले पनि मेयरको पद छोड्नु पर्दैन थियो। अनि त्यो नछोडेको भएदेखि हामी पनि त्यहाँसम्म पुग्थ्यौँ। मेरो पनि लक्ष्य चाहिँ 6 महिनाभन्दा अगाडि नजाने लक्ष्य हो मेरो होइन। तर हुँदाहुँदै पनि यहाँ चाहिँ डुएट चरित्र भयो नि त, जस्तो एमाले आउँछ भोट माग भन्छ, अनि अर्को पार्टी आउँछ भोट माग भन्छ, यहाँ फेरि मेयर साम्पाङ पनि आउनुहुन्छ, अब त्यही हो भन्छन् होइन। केही कुराहरू तपाईँले भनेको प्रश्न गरेको कुरा सत्य पनि हो, तर मलाई फेरि त्यो 100% हुनुपर्छ भन्ने पनि छैन है। फेरि त्यो कुरामा मलाई आम नागरिक हुने मेरो मन इच्छा चाहिँ 90% हो मेरो, आम नागरिक हुने मन मेरो होइन, मेरो इच्छा चाहिँ। तर त्यसो हुँदाहुँदै त्यत्रो देश विदेशमा रहनु हुने मान्छेहरूले जसले फिजिकली रूपले मलाई चिन्नुहुन्न, भेटेको छैन, केही गरेको छैन, तपाईँहरूको सामाजिक सञ्जालबाट मात्रै भेटेर यति धेरै तपाईँको सल्लाह दिन्छ, यति धेरै समर्थन गर्नुहुन्छ, यति धेरै चाहिँ तपाईँको सल्लाहहरू दिइरहेछ कि मलाई त्यो प्रेम जतिखेर पार्टीले मलाई सिफारिस गर्यो कारबाहीको लागि, त्यस पछाडि श्रम संस्कृति पार्टीले अथवा त्यहाँका श्रमदाताहरूले जुन खालको खोलामा गरे सम्मान, यहाँ ढुङ्गे कला पार्कमा गरे, यहीँ यो ज्येष्ठ नागरिक पार्कमा गरे, ती सम्मान र त्यो साथ समर्थन चाहिँ मैले भुल्न नसकेको कारणले गर्दा पनि म अहिले यसरी यहाँ अहिले पार्टी परित्याग गरेर यहाँ आउनु परेको स्थिति हो भन्ने लाग्छ। तर मलाई भित्री मनमा मैले सत्य पक्षको साथ दिइरहेको छु जस्तो लाग्छ मलाई, ढुक्क छु।
अध्यक्षज्यू, अब जस्तै अब हर्क साम्पाङले राजीनामा दिनुभयो, रेणु दाहाल लगायतका बालेन शाहहरू भए होइन, उहाँहरू त अब चुनावमा उठ्नको लागि राजीनामा दिनुभयो।
हजुर हजुर,
तपाईँलाई जनताले 5 वर्षको लागि भनेर म्यान्डेट दिएर पठाएको, बिचैमा चारको जनतालाई किन धोका दिनुभयो? धोका हो कि होइन यो?
धोकै हो नि, यो धोकै हो, त्यो धोकै भएर होइन होइन।
अनि तपाईँलाई कसरी पत्याइदिने? फेरि अर्को पल्ट फेरि प्रतिनिधि होला, हुने होला, यस क्षेत्रबाट हुने होला, यहाँ यो क्षेत्रको जनताले तपाईँलाई फेरि कसरी पत्याइदिने?
अब यस्तो छ होइन, यो चाहिँ
बिच बिचमा छोडेर जाने, अब पार्टी परिवर्तनका कुरा त भइहाल्यो आफ्नो इच्छाको कुरा, तर 5 वर्षको लागि दिएको म्यान्डेट चाहिँ तपाईँले बिचैमा छोडेर जाने, त बिचमा चुनावमा उठेको पनि होइन, केही पनि होइन, बिचैमा छोडेर जाँदा त्यो जनतालाई धोका भयो कि भएन? यो चाहिँ के हो?
अत्यन्तै धोका भएको छ। त्यो म्यान्डेट पुरा गर्न नसकेर दुःख लागेको पनि छ, खेद प्रकट पनि गर्छु। तर के हो भन्दाखेरि एक खालको नि मलाई चाहिँ प्रयोग भइरहेछ क्या, प्रयोग हुने भयो क्या। मैले रियलाइज गर्दाखेरि चाहिँ अब जस्तो आउँछन्
प्रयोग कसले गर्यो? संसदीय पार्टी गर्यो,
होइन, दुवै पक्षबाट चाहिँ प्रयोग हुने सम्भावना देखियो। अनि चरित्र चाहिँ दुई खालको चरित्र देखिने भइसकेपछि मैले चाहिँ एउटा बाटो क्लियर गर्नुपर्छ भनेर यो डिसिजन लिएको मात्रै हो।
अब अलिकति उहाँको कुरा सक्यो भने पूर्व अध्यक्ष धनबहादुर राईज्यूसँग म अलिकति कुरा गर्नु मन लाग्यो। अब हिजो सक्यो, कार्यकाल सकेपछि त पूर्व हुँदो रहेछ नेपालमा चाहिँ, अब अरूतिर के हुन्छ मलाई थाहा भएन, भूतपूर्व हुन्छ, कोही के के हुन्छ, न्यु बराबर त्यो हुँदै जान्छ।
अलिक पछि भूतपूर्व हुन्छ, निवर्तमान हुन्छ।
श्रम सांस्कृतिक पार्टीमा प्रवेश गर्नुभएकोमा उहाँलाई सम्पूर्ण 4 नम्बर वासीको तर्फबाट मैले मेरो मनभित्रबाट उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। विगतको दिनहरूमा जस्तो सुकै भए पनि उहाँले रोज्नुभएको बाटोहरू कतिपय गलत होला, कतिपय गलत छैन होला।
के गर्नु जहिले
जस्तो दिएको म्यान्डेटभित्र उहाँले कुरा गर्नु सक्नु भएन, उहाँ मात्रै नभएर नेपालका अधिकांश अहिले जेनजी आन्दोलन पछिका यी भविष्य वर्तमान पनि के के भन्ने खालको कुराहरूतिर हामी नलागौँ। केहीले तिता मिठा कुरा गर्छन्, राम्रा पनि भनेका छन्, नराम्रो पनि भनेका छन्, त्यो आफ्नो ठाउँमा छ। अध्यक्षज्यूलाई मेरो तर्फबाट अघि पनि भने म बधाई पनि उहाँलाई दिनुपर्ने, खास त फुलमालासँगै दिनुपर्ने, तर अहिले हाम्रो हातमा क्यामेरा छ, त्यतातिर पनि नजाउँ। विकासमूलक कार्यक्रमहरू अब आउने दिनहरूमा जस्तो सुकै भए पनि उहाँ अघि हाम्रो विज्ञान सरले भन्नुभयो उहाँ क्यान्डिडेट पनि होइन, तैपनि उहाँले दिनुभयो भन्ने कुरो। जस्तो उहाँलाई त हामीले त जति बेला कोकाको खानेपानी मोहनमा हामीले उहाँलाई स्वागत गरेका थियौँ, फुलमाला लाएर अबिर जात्रा गरेका थियौँ। हाम्रो मनभित्र चाहिँ धनबहादुर राई चाहिँ त्यही दिनदेखि नै श्रम संस्कृति पार्टीको हामीले 1 नम्बरमा उहाँलाई निहालिसकेका थियौँ। बिचको जुन भूमिका अर्को भयो अथवा के भयो त हामी भन्दैनौँ। जस्तो अब आइसकेपछि धनबहादुर राईले श्रम संस्कृति पार्टीमा आउने दिनहरूमा चाहिँ राजनीति कस्तो विस्तारवाद गरेर जान्छन् भनेर हामी सोध्छौँ। र अर्को कुरो चाहिँ धनबहादुर राईलाई हामीले भन्नुपर्दाखेरि यो क्यामेराको अगाडि जस्तो भनिराख्दा म 4 नम्बर बासी, उहाँ पनि 4 नम्बर बासी भएको हैसियतले पनि मैले त्यो एउटा मन मिचेर हिजो अस्ति हाम्रो जुन एउटा दिस्केस भयो त्यो दिस्केस पनि सबैभन्दा अगाडि दर्शकलाई मैले भन्नुपर्दाखेरि श्रम संस्कृति पार्टीमा दुईटा नौमा खुट्टा लाएको हुनाले नै हामीले जुन प्रश्न गरेका थियौँ त्यसमा हाम्रो केही तिता मिठा क्षणहरू भयो। र दर्शकहरूलाई पनि म भन्न चाहन्छु, म धरान 4 अनलाइन खबरबाट अहिले पनि धनबहादुरकै अगाडि म ठ्याक्कै भएको हुनाले जुन हिजो अस्तिको तिता मिठा हामीले फेरि हामी हलजोडी भएर अब हामी 4 नम्बर वार्डलाई चाहिँ विस्तार गर्छौँ भनेर पनि म जानकारी गराउन चाहन्छु। यसमा मैले भनेका कुराहरूमा टिप्पणी गर्दाखेरि अब धनबहादुर राईज्यूले के भन्नुहुन्छ उहाँकै मुखबाट सुन्न सक्नुहुन्छ।
प्रश्न चाहिँ के हो होला?
अब त्यो समग्र त तपाईँको हाम्रो एउटा 4 नम्बर बासी भएको हुनाले हाम्रो कान्छा राईको प्रश्न जायज नै छ। त्यो प्रश्नभन्दा धेरै जानकार कान्छा राई नै हुनुहुन्छ त्यो विकासको विषयमा सन्दर्भमा। त्यो विषयमा धेरै बोलिनँ र अस्ति पनि अब साझा संवादमा आइसकेको कुरा छ। अब संसदीय पार्टीको विषयमा त श्रम गरेर जाने कुरा हुन्छ, श्रममा जोडिने कुरा हुन्छ। श्रम भन्दा अर्को विकल्प देश बनाउने विकल्प छैन। त्यो हुनाले नै मैले पनि श्रम संसदीय पार्टीलाई चाहिँ के अरे समर्थन गरेको कुरा हो र पार्टी प्रवेश गरेको कुरा पनि हो। त्यसमा अकाट्य छ। त्यसो हुनाले गर्दा अब श्रममा त हिजो जसरी हामी चल्यौँ त्योभन्दा धेरै चल्नुपर्छ भन्ने लाग्छ। अनि अर्को कुरा यहाँ तपाईँहरू माझमा
होइन, अलिकति यहाँ एउटा तपाईँलाई मेसेज आएको छ, बाहिरबाट आएको छ, बसन्त राई दानाबारीबाट, समय राम्रो बाटो रोज्नु भएछ दाइले भनेर भन्नुभएको छ।
हजुर
धरान 4 विकासको लागि बधाई छ है तपाईँलाई भनेर तपाईँले भन्नुभएको छ बसन्त राईले दानाबारीबाट। उहाँ चाहिँ अहिले मेरो विचारमा दुबईतिर हुनुहुन्छ होला, अहिले लाइभ कार्यक्रममा भनिदिनुहुन्छ, तपाईँले भनिदिनुहोस् न, उहाँले भनिदिनुहुन्छ।
हजुर ए हुन्छ, उहाँलाई धन्यवाद छ समर्थन गर्नुभएकोमा। यहाँले समर्थन गरिरहनु भएको छ।
अब यस्तो पोडकास्ट चलाउनुपर्छ।
एउटा भन्नै पर्ने कुरा छुटिरहेको छ नि त, यो माथि 8 गको जग्गाको विषयमा अनि बाँझगरा 9 गको विषयमा जस्तै धरान 13 र माथि शिखरवासको जग्गाहरू र घोपा 7 घ र ङको विषयमा पनि हामीले मेयर साहबको विषयमा गठन के अरे समिति गठन गरेर एकदम अधिकतम प्रमाणहरू जुटाएर हामीले चाहिँ अब के अरे मेयर साहबलाई, कार्यवाहक मेयर साहबलाई हामीले हिजो बुझाएको छौँ। त्यसको पनि निष्कर्ष निक्लिन्छ होला। त्यो विषयमा पनि बहस र छलफल भइरहेको अवस्था छ र मुद्दामा विचाराधीन मुद्दा बाहेक हामीले गर्न सकिने काम चाहिँ अधिकतम प्रयास गरेको छौँ। त्यसमा नेत्र दाई हुनुहुन्छ, हरिकान्त हुनुहुन्छ, टिका सर हुनुहुन्छ, त्यस्तै गरी अरू थुप्रै लाग्नु भएको छ।
कुरा पनि गर्छौँ र यो सङ्घ संस्कृति पार्टीलाई चाहिँ अब यहाँहरूले धेरैले स्वीकार दिनुभएको छ र मैले चालेको कदमलाई सबैले शुभकामना बधाईहरू दिनुभएको छ। यसको लागि अत्यन्तै धन्यवाद भन्न चाहेँ यहाँको मिडिया मार्फत। र कान्छा राईको प्रश्न मैले पुरा गरेँ कि गरिनँ, गरेँ जस्तो लाग्छ, यति भन्न चाहेँ। धन्यवाद यहाँहरूलाई।
हुन्छ सर। अब सरसँग त एक दुईचोटि मेलजोल पनि भइसकेको छ होइन।
हजुर
अरूले चाहिँ 100 प्रश्न भन्छ, म अलिक एक नम्बर प्रश्न गर्छु, अलिक विपक्षीमा प्रश्न गर्न चाहन्छु होइन।
यो नम्बर, यो नम्बर
अब हाम्रो गाउँतिर चाहिँ एउटा भनाइ छ, म खोटाङबाटै बिलङ गर्छु होइन।
हजुर।
एकचोटि मान्छेले दोस्रो बिहे गर्दैन कि, तर पल्केपछि नि गरेको गरे गर्छ क्या। तपाईँलाई चाहिँ त्यस्तो रूपमा पनि हेर्छन् क्या।
मलाई हेर्छन् र मैले भन्ने पनि भइहाल्छ, किनभने मैले अघि पनि भने पार्टी परिवर्तनलाई मैले स्वार्थमा प्रयोग गरेको, मेरो स्वार्थ पुरा गर्न अथवा मेरो आर्थिक स्थिति विकास गर्नलाई मैले पार्टी परिवर्तन गरेको हो भने त्यो पार्टी परिवर्तनलाई मलाई चाहिँ एक खालको पार्टी परिवर्तन गरिरहने भन्न मिल्छ।
उठाउनु अब के गर्ने भन्नुहोस् त? उठाउनु अब तपाईँ वडा अध्यक्ष रहनु भएन, अब हामी के गर्ने?
तर मैले जहिले पनि मैले पार्टी परिवर्तन कसरी गरेँ भने म सुरुमा एमाले थिएँ, त्यसबाट विदेश गएँ म। अनि विदेशदेखि आइसकेपछि त्यतिखेर चाहिँ माओवादीको एकदम चलखेल थियो। मैले माओवादी किन प्रवेश गरेँ भने यही अगाडिको पुल चाहिँ काठको पुल थियो, पक्की पुल बनिन्छ भने त्यतिखेर मान्छेहरूले, त्यतिखेर साथीहरूले होइन, ल बनिन्छ भने म त्यो भोट हाल्न तयारी छु भने मेरो ब्रेन आउट भएको अलिकति सुस्त मनस्थितिको मिसेसलाई पनि लिएर मैले तान्दै लगेर भोट हाल्न लगाएँ। पछाडि भोट हारियो, टिभी पनि फुट्ने गरी त्यो माओवादीले भोट हार्दै गर्दाखेरि टिभी फुटाउन पनि खोज्यो हामीले, किनभने त्यो समाचार खालि हारेको मात्रै आउँछ। भइसकेपछि त्यो भइसकेपछि हुँदैन भनेपछि मैले पार्टी परित्याग गरेँ। त्यतिखेर माओवादीबाट काङ्ग्रेसमा किन गएँ भन्दाखेरि त्यतिखेर मेन विश्वकर्मा चाहिँ समानुपातिक सांसद हुनुहुन्थ्यो। अब त्यो समानुपातिक सांसदसँग पैसा केही भनेर केही बजेट झारेर पुल बनाउन सकिन्छ भने बनाउनुपर्छ भनेर उहाँलाई समर्थन गरेँ। भलै उहाँले त्यो गरिसकेपछि सकिन मानन्धरलाई भन्यो भने पुलको डिजाइन नक्सा बनाइदिनु भयो। अनि त्यस गरी उहाँले 22 लाख सुरुमा पैसा पनि छुट्याइ पनि दिनुभयो। त्यो पैसाले पल्लो छेउको पिलर बनायो। पिलर बनिसकेपछि अनि दोस्रो वर्ष पनि फेरि कन्टिन्यू गऱ्यौँ, उहाँ फेरि समानुपातिक नै हुनुहुन्थ्यो। क्षेत्र विकास जिल्ला विकासको क्षेत्र विकास कोषबाट हामीले पल्लोपट्टिको पनि फेरि पैसा मेन विश्वकर्मा लगायौँ। अनि त्यस पछाडि चाहिँ फेरि के अरे प्रत्यक्ष निर्वाचन यो सांसद उसको चाहिँ कृष्ण कुमार राईले जितिसक्नु भएको थियो। अनि मिन विश्वकर्माको सांसद पद सकियो होइन, सकिसके पछाडि र मिन विश्वकर्माको दिए पनि अलिकति हामीले गर्ने खालको जस्तो भएन, हामीले अपेक्षा गरेको जस्तो। उहाँले हामीले भन्यौँ सोच्यौँ राष्ट्रिय योजनाबाट पैसा छुट्याएर पुल बनाउने रहेछ भन्ने सोच्यौँ, तर उहाँले आफ्नो क्षेत्र विकास कोषबाट पैसा छुट्याउँदै 10 लाख 20 लाख 30 लाख छुट्याउँदै बनाउने रहेछ। 10 लाख 20 लाख 30 लाख त पुल बन्दैन भन्ने हामीलाई लागिसकेपछि कृष्ण कुमार राई प्रत्यक्ष निर्वाचन भइसकेको थियो। अनि उहाँलाई फेरि समर्थन गर्न तपाईँले हामीलाई यो बिचको पुलको खुट्टी बनाइदिनु भने चाहिँ हामी तपाईँलाई समर्थन गर्छौँ भने मैले मात्र होइन, हामी समूह देवी गाउँको या खैरेन्टारको लगायतका थुप्रै व्यक्तिहरू चाहिँ त्यहाँ हामीले त्यो कुरा राखिसकेपछि ल तपाईँहरूको बिचको पिलर हामी बनाउँछौँ भनेपछि उहाँले 30 लाख रुपियाँ पैसा लगाइदिनु भयो बिचको पिलरमा। अनि त्यहाँ एमाले भयो है, एमाले भइसकेपछि 30 लाखको 3टा पिलर बनिसकेपछि त्यहाँदेखि फेरि अब त्यो माथिको बिम पिलर क्याप र माथिको ढलाइको लागि त समस्या। त्यहाँदेखि जयकुमार राई फेरि आउनुभयो। जयकुमार आइसकेपछि यहाँ प्रदीप सर के अरे यहाँ तारा सुब्बा प्रदेशमा प्रदीप भण्डारी र माथि सङ्घमा चाहिँ जयकुमार राई आइसकेपछि फेरि हामीलाई चाहिँ त्यो टेन्डर प्रक्रियाको कुराहरू लगाउने कुरा बनाउने कुरा भयो। त्यो भइसके पछाडि चाहिँ अब अहिलेसम्म म 74देखि अहिलेसम्म एमालेमा रहनु कारण त्यो हो। तर म वडा अध्यक्ष हुँदै गर्दा मलाई त वडा अध्यक्षले त नि वडा अध्यक्षले यो श्रम गरिरहँदा, यो पार्क बनाइरहँदा, ढुङ्गे पार्क बनाउँदा, वडा कार्यालय बनाइरहँदा, पुल बनाइरहँदाखेरि त नि एमाले त मलाई त बोलाएर नि तपाईँको सम्मान गर्नु पर्थ्यो। मलाई यो यस्तै कामहरू गर्दै जानुपर्छ, जनताको मन जित्दै जानुपर्छ भन्ने कुरामा त्यो मूल्याङ्कन गर्नुपर्ने ठाउँमा उहाँहरूले चाहिँ के गर्नुभयो मलाई, त किन बोलिस्, किन काम गरिस्, किन चाहिँ जनताको काम गर्छस्, किन त्यो गर्छस्, किन सेटिङ गर्दैनस्, किन भ्रष्टाचार गर्दैनस् भन्ने खालको भाष्य लिएर निरुत्साहित गरेर मलाई चाहिँ जिल्लामा चाहिँ कारबाहीको सिफारिस गरिसकेपछि मैले पार्टी छोड्ने कि नछोड्ने, मैले पार्टीमा बसिरहने कि नरहने, मेरो प्रश्न त्यति मात्रै। यही वडा कार्यालयको भवन तपाईँले हेरिरहन्छ, यो वडा कार्यालयको बजेट छुट्याउन अन्तिम दिन थियो, त्यतिखेर मेयर साहब कार्यपालिकाको बैठक बोलाएको थियो, पार्टीले व्हिप जारी गरेको थियो क्या, तपाईँ नजानु भनेर। अब त्यो दिन नगए मेयर साहबले सिफारिस दिँदैन बजेटको, जाउँ भने पार्टीले व्हिप जारी गरेको छ।
सर बोल्दा बोल्दै नि तपाईँको कुनै बेलाको पार्टीको अध्यक्ष अहिले त नेपाली कङ्ग्रेसमा हुनुहुन्छ उहाँले बुटोलको कार्यक्रममा मैले बोलिसकेपछि मात्रै तपाईँ मञ्चबाट तल झर्नु भन्दाखेरि उहाँले फेसबुकबाटै कारवाही गर्नुभएको छ।
हजुर,
भोलि तपाईँलाई कोही मान्छे मन परेन, तपाईँ त अलिक खुला खालकै हुनुहुन्छ, अरू अन्य दलको मान्छेले
लामो भयो।
त्यही त भनेको, अब बुढोलाई किन सिकाइदिएको
राम्रो काम गर्दा समर्थन गर्नु जानु होला तपाईँ, त्यतिखेर तपाईँले त फेसबुकबाटै कारवाही गर्नुहुन्छ नि धर्मसङ्कटमा।
हुन्छ धन्यवाद भनिदिनु फेरि
कारबाही गर्नु झन् आम नागरिक हुन्छ। के भयो त? मैले जुन बाटो खोजेँ, मूल बाटो खोजिरहेको छु, त्यही मूल बाटोमा खोज्छु म।
तपाईँको कुरामा एकदमै कन्ट्राडिक्सन देख्छु कि म धनबहादुरजी नि।
होइन होइन, यस्तो यस्तो
तपाईँले के भन्नु, पैसाको दुःख छ मलाई भन्नुभयो होइन, दुःख छ भन्नुभयो, त्यसमा उद्यम गर्नुहोस् न त।
हजुर,
ल
तपाईँसँग आम्दानी छ भने मात्रै पोलिटिक्स गर्नुहोस् क्या। नेपालको राजनीतिको एउटा आम्दानी बिनाको नागरिक
होइन, मैले के भनिरहेको छु त,
सघाउने
होइन,
निकालेर पढ्नु निकालेर उयो
मैले 10% चान्सेस हो पोलिटिक्स गर्ने, अब 10% मात्रै, 90% त म त आम नागरिक हुने मान्छे, म तपाईँहरूलाई के प्रश्न गरेर पनि हिँड्न सक्छु भन्दैछु मैले।
है।
त्यो पत्रकारिता कहिलेदेखि गर्नु?
म पत्रकारिता गर्न सक्छु किनभने मेरो त रेडी भइसकेको छ होइन।
त्यसो महानुभाव, यसरी अहिले चाहिँ यो अध्यक्षज्यूको यो प्रेस मिट को यो भिडियो मैले यहीँ अन्त्य गरेँ र अरू थप भिडियो सामग्रीहरू लिएर एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा
त्यसो हुनाले मेरो विकल्प भनेको चाहिँ म यो भएर जाने चाहिँ सोच होइन, तर पनि केही
आम मान्छेले चाहिँ हजुरलाई के भन्नु भने चुनाव।
उपस्थित हुनेछु भन्दै बिदा हुन्छ। हस् त, नमस्कार।